आज बिहानै है र नानीले लेखेर पठाइदिनु भयो है। त्यो पोइम देखेर चाहिँ झन् आज चाहिँ एउटा केही यति साह्रो अब मन अब दुखेर आएको छ कि हामीलाई। अब त्यो पोइम पनि म तपाईँहरूलाई यहीँ है राख्न चाहन्छु, यो पनि सबैजनाले सुनिदिनुहोस् है कि आज नानीहरूले पनि के भोग्दै रहेछ, उनीहरूको पनि आज के सोच्दै रहेछ, उहाँहरूको विचार, उहाँहरूले भन्नु नसकेको कुराहरू, उहाँहरूको मागहरू उहाँहरूले एउटा अब स्कुलको नानीले है, उसको नाम र मैले क्लास चाहिँ यहाँनिर भनेको छैन है, तर यहाँनिर म पढेर सुनाउँछु है। त सबैजनाले यो सुनिदिनुहोस्, नानीहरूले पनि के चाहँदैछ, उहाँहरूको कस्तो विचार रहेछ भनेर। तिम्रो सम्झना म कसरी गरौँ, तिम्रो सम्झना म कसरी गरौँ, उहाँको कविताको शीर्षक छ। सबै शिक्षकहरूलाई यो उहाँले समर्पित गर्नुभएको है। पोहोर साल लाएको माला झलझली छ यो आँखामा, पोहोर साल लाएको माला झलझली छ यो आँखामा, त्यही आँखामा आज आँसु छ। तिम्रो पाउ छोएर आशीर्वाद लिएको हर्ष थियो मनमा, तिम्रो पाउ छोएर आशीर्वाद लिएको हर्ष थियो मनमा, त्यही मनमा आज निराशा छ, त्यही मनमा आज निराशा छ। सहारा दिने गुरुजन आज बेसहारा भएको छ, सहारा दिने गुरुजन आज बेसहारा भएको छ। तिमी माथिको अन्याय देख्दा यो मन साँच्चै रोएको छ, तिमी माथि अन्याय भएको देख्दा यो मन साँच्चै रोएको छ। लड्नुहोस् तपाईँ आफ्नो युद्ध विवेक पुस्तक र कलमले, लड्नुहोस् तपाईँ आफ्नो युद्ध विवेक पुस्तक र कलमले। सफलताको प्रार्थना गर्छु गुरु भक्त आरुणी भई चोखो हृदयले, सफलताको प्रार्थना गर्छु गुरु भक्त आरुणी भई चोखो हृदयले। र एकदम नानीलाई एकदम खुसी लाग्यो यसरी हामीले आजको दिनमा यस्तो कविता है नानीहरूकोबाट सुन्नु पाउँदा। र यो सबै चाहिँ के हो भन्दाखेरि एउटा शिक्षकबाट नै हामी पहिला विद्यार्थी हुँदा हामीले पनि उहाँहरूकोबाट ज्ञान पाएर उहाँहरूले नै दिएर यसरी अगाडि बढेको र यो हामीबाट नै ऊ नानीहरूले पनि प्रेरणा पाएर उहाँहरूले पनि केही यसरी लेख्नु होइन पढ्नु सिकेर आज उहाँहरू पनि यसरी आफ्नो भावनालाई पोख्न सक्ने एउटा क्षमतामा आउनुभएको छ है। र यो कविताले सायदै तपाईँहरू सबैको एउटा सानो स्कुल बोल्नु पनि मलाई यति साह्रो साह्रो परिरहेको छ, गाह्रो परिरहेको छ है। उहाँहरूले एकदमै हामीलाई रुवाइदिनु भयो, एकदमै इमोसनल बनाइदिनु भयो है। त्यसैले उहाँहरूलाई पनि एकदमै हाम्रो लागि सोचिदिनु भएकोमा है उहाँहरूलाई चाहिँ आज हामीले एकदमै एउटा एकलव्यको रूपमा पायौँ है। हामीले किनभने बारम्बार गुरु दिवसमा पहिला म पनि एउटा एज अ स्टुडेन्ट मनाउने गर्थेँ र यसरी नै अब शिक्षकको विषयमा हामीले बारम्बार बोल्ने गर्थ्यौँ र आज अब हामीलाई पनि नानीहरूले यसरी नै स्कुलमा मनाउँदै आएको हो है। तर कहिले पनि सोचेको थिएन कि यसरी यस्तो दिन आउँछ कि हामीले यसरी सडकमा शिक्षकहरू यसरी आफ्नो माग लिएर यस्तो अवस्थामा आएर चाहिँ शिक्षक दिवस अब मनाउनु पर्ने है। अब र हामीले यो मनाउनु पर्ने हामीले सोचेको थिएनौँ। उहाँहरू आफै आएर विद्यार्थीहरूले आएर यसरी हामीलाई एउटा सम्मान उहाँहरूले बुझिदिनु भयो है। हामीलाई उहाँहरूले दिँदाखेरि चाहिँ त्यो जुन चाहिँ ट्रेडिसन फलो हुँदै थियो, उहाँहरूले एउटा गुरु द्रोणा होइन शिक्षकलाई हामी मान्छौँ अनि हामी जहिले शिष्यमा एउटा एकलव्यलाई मान्थ्यौँ। उहाँहरूले पनि आज आएर भन्नुभयो होइन कि हामीले एउटा औँली काटेर दिनु नसके पनि यतिको सम्मान चाहिँ हामी दिनु तपाईँहरूलाई, यति चाहिँ यो हाम्रो सानो हो तर पनि दिएको छौँ भनेर भन्दा एकदमै मन हाम्रो एकदम अब दुखेर आएको छ है। हाम्रो नराम्रो एकदम हामी इमोसनल भयो, तर उहाँहरूलाई पनि हामी हृदयबाट नै स्वागत जनाउँदछौँ है। त्यसरी नै अन्य हाम्रो एडहोक टिचरहरू हुनुहुन्छ है, उहाँहरू पनि आज आइदिनु भएको छ। उहाँहरूले जसले उहाँहरूले एकदमै यहाँ अब हो यो एकदम राइट हो भनेर सोचिदिनु भयो, उहाँहरू आइदिनु भयो र उहाँ आउनुहुने हाम्रा अरू हाम्रो अन्य स्थायी शिक्षकहरूलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ है। साथसाथै हाम्रो यहाँ पुलिस प्रशासनहरू हुनुहुन्छ है, उहाँहरूले पनि हामीलाई प्रोटेक्ट पनि गर्नुहुँदैछ होइन। र उहाँहरू पनि आज हाम्रो यो कार्यक्रममा भिडभाड के कसो भनेर हामी हाम्रो सुरक्षाको लागि उहाँहरू पनि आइदिनु भएको छ है। उहाँहरू हाम्रै लागि खट्नु भएको होला, त्यसैले उहाँहरूलाई पनि हामी यो यहाँ बसिदिनु भएकोमा एकदमै अनि हाम्रो यो कार्यक्रममा हुनुहुन्छ, त्यसैले उहाँहरूलाई पनि हामी हृदयबाटै हामी स्वागत जनाउन चाहन्छौँ है। त्यसरी नै अरू पनि यो हाम्रो कार्यक्रमलाई अनि अथवा हाम्रो यो जुन चाहिँ आज हामी हाम्रो यहाँ धरनामा बस्नुभएको शिक्षकहरू जुन चाहिँ आफ्नो एउटा मागलाई लिएर जुन चाहिँ एकदम हुनुपर्ने एकदम यो मागलाई लिएर बस्नुभएको, यो हेरेर बस्नु, यो हाम्रो जति पनि धरनालाई लिएर आज सारा सिक्किममा नै यो हेरिरहनु भएको छ, सारा सिक्किमले नै आज गुनासो पोखाइरहेको छ, यो नहुनुपर्ने भन्ने कुराहरू अगाडि भन्नुभएको छ। उहाँहरू जति पनि हुनुहुन्छ अझै सपोर्ट गर्नुहुन चाहनुहुनेहरू उहाँहरूलाई पनि हामी एकदमै स्वागत जनाउँदछौँ। साथसाथै शिक्षकले नै बनाएका जति पनि अरूहरू हुनुहुन्छ है, किनभने नेसन बिल्डर भनेपछि त सारा सबै पोस्टको सबै नै अरू अरू हाम्रो फिल्डको जति पनि हुनुहुन्छ, हाम्रो डक्टर नर्स, खालि शिक्षक स्टुडेन्टको मात्रै होइन है। एउटा स्टुडेन्ट पढ्दै गएपछि उसले खालि टिचरै हुन्छ भन्ने छैन नि त। हाम्रो जति पनि हामी आज हामी डक्टर इन्जिनियर जति पनि हामी अरू क्षेत्रमा देख्छौँ, हाम्रो पोलिटिसियनैहरू जति पनि हुनुहुन्छ सबैजना आज विद्यार्थीदेखि नै त्यो लेभलमा पुग्नु भएको है। र जति पनि उहाँहरू हुनुहुन्छ र कसैलाई लाग्छ कि हो हामी टिचरकै अङ्ग हौँ, आज हामी यहाँ छौँ त्यो चाहिँ टिचरले गर्दा हो भन्ने जसले पनि सोच्नुहुन्छ उहाँहरूलाई पनि हामी एकदमै स्वागत जनाउन चाहन्छौँ है। यसरी नै यहाँ कार्यक्रममा अरू पनि अनि कतिजना यो हाम्रो कार्यक्रमलाई हेरेर यो हाम्रो जुन चाहिँ एउटा माग छ धरना जुन चाहिँ हाम्रो।
मिठो गीत, एउटा सिक्किमको राम्रो एउटा लिरिक्स भएको एउटा गीतलाई फोकस गर्दै मेरो अगाडिको यो भनाइलाई म गीतबाट सुरु गर्न चाहन्छु। र हामीलाई घाम मनपर्छ, जुन पनि मनपर्छ, गरिबले सुख पाएको साह्रै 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 मनपर्छ, जनताले सुख पाएको साह्रै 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 मनपर्छ, हाम्रो शिक्षकले सुख पाएको साह्रै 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 मनपर्छ। अन्त यसलाई अगाडि बढाउँदै मैले हिजो एउटा कुरा राखेको थिएँ, त्यो कुरालाई आज पनि म फोकस गर्दै के भन्न चाहन्छु भने हामीले आज शिक्षक दिनको पनि हामीले यहाँ बसेर त्यसरी कसैलाई नराम्रो नभनिकन लिगल वेमा हामीले अझै पनि यहाँबाट शिक्षा नै दिएको जस्तो फिल भइरहेछ। कसरी भन्दाखेरि एउटा हिजो पनि मैले उहाँहरूले आज पनि राखिदिनुहोस् भन्नुभयो शिक्षक दिवसको बेलामा, मैले त्यही कारण हिजोको कुरालाई आज अलिकति इलाबोरेट गर्न चाहन्छु म त्यो कुरालाई। हिन्दू माइथोलोजीको कुरा गर्दाखेरि पाँचवटा तत्त्व, जुन पाँचवटा क्वालिटी हाम्रो स्टुडेन्टहरूकोमा अथवा आजको बेलामा म भन्न चाहन्छु हरेक विद्यार्थीकोमा र हरेक नागरिककोमा त्यो कन्सर्न नागरिक जसले हाम्रो भिडियो हेरेर राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ र नराम्रो कमेन्ट गरिदिनेलाई पनि म यो यहाँबाट हामीले के के शिक्षा दिँदैछौँ हामीले हो त्यो कुरालाई म एकदम आह्वान गराउन चाहन्छु, उहाँहरूलाई भन्न चाहन्छु। र त्यो हिन्दू माइथोलोजीको पाँचवटा कुरा हामीले यहाँबाट के शिक्षा पनि दिँदैछौँ भन्दाखेरि फर्स्ट अफ अल कको ध्यानम, कको चेष्टम। कको चेष्टम भन्नाले के बुझ्छ भने कागले जस्तो हामीले यहाँ बसेर एटेम्प गरि नै रहेको छौँ। एटेम्प कसरी गरिरहेको छौँ भन्दा आजभन्दा दुई महिना अगाडि पनि हामीले जुन मागमा उत्रेको थियौँ त्यो मागलाई हामीले दुईटा जिब्रो नबनाइकन आज पनि हामी त्यही मागमा खडा भएको छौँ। अर्को कागले जस्तो हामीले घरि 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 एटेम्प गरि नै रहेको छौँ र हिजो पनि गरेको थियौँ, आज पनि गरेको छौँ र भोलि पनि त्यसलाई एटेम्प गर्नेछौँ। अर्को बको ध्यानम। बको ध्यानम भन्नेले के बुझिन्छ भन्दाखेरि हाम्रो शिक्षकहरूले यहाँबाट के दिनुहुँदैछ नलेज आजको शिक्षक दिनमा भन्दाखेरि पनि बको ध्यानम हामीले त्यो बकुलाले जस्तो ध्यान गरेको, बकुलाले जस्तो मेडिटेसन गरेको एउटा शिकारलाई पक्रिनुको लागि एउटा त्यो इगलले जस्तो ध्यान गरेको छौँ हामीले आज बको ध्यानम। 3 नम्बरमा के भन्न चाहन्छु भने त्यो एउटा हामीले स्वान निन्द्रम, नसुती नसुती उहाँहरूलाई हेर्नुहोस् कति दिन भयो, कति दिन भयो उहाँहरू नसुतेको। आजको दिनमा तपाईँहरू आएर कसैले सोधिदिनु भएको छ? हिजो बेलुका हामीले आह्वान गराउँदाखेरि आज बिहान प्रेसर नापिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो पेमा म्याम कतिको सिरियस हुनुहुँदो रहेछ उहाँहरूलाई सोद्धा हुन्छ अब मेडिकल एसिस्टेन्ट आउनुभएकोहरूलाई। अर्को कुरा गृह त्यागमको कुरा गर्न चाहन्छु म, त्यही हिन्दू माइथोलोजीको कुरा गर्दाखेरि गृह त्यागम हामीले घर छोडेर बसेको यहाँनिर आजको 5 दिन भयो। गृह त्यागमको कुरा गर्दाखेरि 5 दिन भयो। अन्त अर्को कुरा गरौँ भने अर्को कुरा गर्दाखेरिको हामीले एकदमै दुःख लाग्छ कतिवटा कुरा एकदम यहाँनिर कसैले पनि आएर नसम्झिँदा अल्पहार हामीले यहाँनिर सबैलाई देख्नु सक्नुहुन्छ, त्यहाँनिर कोही नखाएर कतिको बिरामी भएर सुत्नु भएको छ, यस्तो गरम टनटनी घाममा पनि बाक्लो ब्ल्याङ्केट ओढेर सुत्नु भइरहेछ। के तपाईँहरूलाई आजको दिनमा हामी जिस्केको जस्तो फिल भएको छ तपाईँहरूलाई? के तपाईँहरूलाई हामी आज यहाँ शिक्षक दिवसमा पनि हामी एकदम दिल्लगी गरेर बसेको जस्तो महसुस भएको छ भने आएर भनिदिनुहोस्, यो नजिस्किदिनुहोस् भनेर तपाईँहरूले त्यो कुरा पनि हामीलाई राखिदिनुहोस्। अर्को कुरा भन्दाखेरि एकदम मन दुखेर आउँछ मलाई, एकदम साह्रै साह्रै मन दुखेर आउँछ आजको दिनमा। कसैले पनि तपाईँहरूले आजको दिनमा 5 दिन भयो भोकै बस्नु भएको, 3 दिन भयो हामीले धरना सुरु गरेको, 5 दिन त लगभग भइसक्यो। र पनि म अझै पनि भन्न चाहन्छु, अब यो क्षण म के भन्न चाहन्छु भने आजदेखिको उता मेरोबाट बोल्ने बाटो छैन।
मेरोबाट अब मेरो बोल्ने बाटो छैन। म पनि उहाँहरूलाई एकदम समर्थन जनाएर भोक हडताल म आजदेखिको म पनि बस्नेवाला छु। भोक हडताल मात्रै होइन, म निन्द्राको हडताल पनि गर्नेछु। अब एकदम निन्द्राको हडताल म कति दिन हुन्छ म नसुती नखाई बस्नेछु आजदेखिको। र अर्को कुरा के भन्न चाहन्छु भने हेरिरहनु भएको महानुभावहरूलाई म धेरै धेरै thank you भन्न चाहन्छु। राम्रो कमेन्ट गरिदिने, नराम्रो कमेन्ट गरिदिने र हाम्रो कुरा मेरो कुराले गर्दा कतै न कतै सिक्किमको जनताको मन छुएको छ र कतिजनाको मनमा चित्त दुखेको छ भने म तपाईँलाई दुई हात जोडेर आज शिक्षक दिनको दिवसमा तपाईँहरूलाई म विनम्र निवेदन गर्दै धेरै धेरै आन्तरिक हृदयबाट तपाईँलाई म एकदम क्षमा माग्न चाहन्छु। जसले काम घरमा बसेर पनि स्यालेरी खाएर काम गरिरहनु भएछ उहाँहरूको आजको दिनमा चित्त दुख्नेवाला छैन। तर जसले सिक्किम सरकारकोबाट पैसा खाएर काम नगरिकन घरमा एकदम चुपो लागेर बस्नु भएछ आजको दिनमा उहाँहरूको मनमा छुनेछ यो कुराले र भोलिको दिनमा उहाँहरूले एकदम निश्चयसँग मनभित्रको एउटा अनेस्टी निकालेर उहाँहरूले आफ्नो कर्तव्यलाई पालन गर्नुहुनेछ भन्ने म यहाँबाट एकदम म निर्वाह गर्न चाहन्छु, उहाँहरूलाई आह्वान गर्न चाहन्छु। बेसी कुरा राख्न चाहन्न आज त एकदमै आज भन्नाले उहाँहरूलाई देखेर मलाई अलिकति लाज पनि लाग्छ। म अलिकति आज त राम्रो 2 घन्टा 3 घन्टा भए पनि राम्रो मेन्टल फ्रेस भएर आएको छु। सुतेर एकदम म सुतेको छु भन्छु आज, किन भन्दाखेरि यहाँनिर कोही बोल्ने स्थितिमा हुनुहुँदैन आजको दिनमा।
भयो, धेरैजना यहाँ हाम्रो मिसको आईहरू आउनुभयो, रेस्पेक्ट गर्नुभयो, केकहरू ल्याइदिनु भयो। त्यस कारणले गर्दा चाहिँ हामी यति बेसी खुसी भयौँ। हामी रोडमा उत्रिँदा पनि हाम्रो रेस्पेक्ट त्यति नै रहेछ भनेर चाहिँ हामीलाई थाहा भयो। र तपाईँले सोध्नु भएको उत्तर चाहिँ त्यही हो, कुनै डिपार्टमेन्टबाट हामीलाई फोन कल्स आएको छैन, न नै सोध्न आएको छ।
र यो प्रोटेस्ट कहिलेसम्म चलिरहनेछ?
जबसम्म हाम्रो डिमान्ड फुलफिल हुँदैन तबसम्म यो जारी नै रहनेछ।
सो बेसिकली हिजो तपाईँले कुराकानी गर्नुभएको थियो है कि हामी चाहिँ जुन चाहिँ सरकारले दिएको एसओपिजहरू छ, कोभिडको प्रोटोकल्सहरू छ, त्यसलाई पूर्ण रूपमा पालन गरेर यो प्रोग्राम गर्ने भनेर भन्नुभएको थियो। सो त्यो पूर्ण रूपमा पालन गर्नुभयो प्रोटोकल्सहरू?
हामीले अहिलेसम्म त पालन गरि नै रहेको छौँ। तपाईँले देखिरहनु भएको होला, फेस मास्क हामी सबैले लगाइरहेको छौँ, ह्यान्ड सेनिटाइजरदेखि लिएर आएको उहाँले 50 कति भन्यो 50जनाले उहाँले यसरी दिनुभएको छ बस्नको लागि। अब टेन्ट हेर्नुहोस्, अनि यो टेन्ट अनुसारले हामीले एडजस्ट गरि नै रहेको छौँ सकभर है, यसलाई हामी पालन नै गरेको छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हङ्गर स्ट्राइकमा बस्नेहरूको अहिले अवस्था कस्तो छ?
जुन चाहिँ
उहाँको अवस्था के भइरहेको छ भने हिजोसम्म उहाँले आफैले आफैलाई यसरी राख्नुभएको थियो, उहाँहरू कन्ट्रोलमै गर्नु सक्नुहुँदै थियो। तर आज चाहिँ हाम्रो एकजना मिस पेमा मिस चाहिँ धेरै नै उहाँ फिजिकली एकदमै डाउन फिल गरिरहनु भएको छ, उहाँ भमिट आएको जस्तो भइरहेको छ, रिङ्गटा चल्यो भनेर भन्नुहुँदैछ, तर पनि उहाँले पानी मात्रै पिउनु हुँदैछ। त्यहाँदेखि उता हामीले खानुहोस् भन्दा पनि खानुभएको छैन, उहाँ सरहरू त केही पनि लिनुभएको छैन, तर पनि अहिलेसम्म त ठिकै नै छ। यदि हाम्रो सरहरूले हामी अझै पनि यो कार्यलाई, हाम्रो धरनालाई हामी जारी नै गर्नेछौँ। यो भित्रमा हाम्रो टिचर्सहरूलाई केही भएको खण्डमा चाहिँ तपाईँ डिपार्टमेन्टले चाहिँ आन्सर दिन पर्यो हाम्रो पब्लिकलाई भनिकन म यो मिडिया थ्रु भन्न चाहन्छु।
हिजो तपाईँले हेल्थ डिपार्टमेन्टले पनि प्रश्न उठाउनु भएको थियो यहाँबाट है कि हेल्थ बिमा उयो डिट्रोय हुँदै जाँदाखेरि कोही पनि आउनु भएन भनेर। आजको अपडेट के छ? आजको आउनुभयो हेल्थ डिपार्टमेन्टबाट?
आज पनि कोही पनि आएको छैन, हाम्रो टिचर्सहरूले प्रेसर नापेर गर्नुहुँदैछ। त्यही त भन्न चाहन्छु है, कुनै विभागबाट सोध्नु नआएको देख्दा चाहिँ हामीलाई यति बेसी मन दुखिरहेको छ। आज त झन् हाम्रो लागि महान दिन हो, उहाँहरू आउनु पर्ने थियो, तर पनि उहाँहरू नआएको देख्दा चाहिँ हामी यति बेसी निराश पनि छौँ। निराश भएर बसौँ भन्दाखेरि हेर्नुहोस् न पब्लिकको माया कति बेसी, उहाँहरू केक ल्याएर हामीलाई याद पनि छैन केक आउँदैछ, हाम्रो लागि खदा ल्याइदिँदैछ भनेर याद पनि छैन। उहाँहरूले यति बेसी माया गरेर रेस्पेक्ट गरेर आँखाभरि आँसु पारेर तपाईँलाई हामीले सम्मान कस्तो प्रकारले दिइरहेको छौँ, हामीलाई सरम लाग्छ भनेर भन्नुहुँदै थियो है। म यो कुरा तपाईँलाई बताउन चाहन्छु।
भोक हडतालमा अब अघि एकजना थपिएको छ है, टोटल कतिजना भयो?
हजुर, सातजना कि छजना? सातजना भयो जस्तो, पाँचजना।
5जना।
हजुर
तपाईँहरूले आज सोलिडारिटी दिनुभएको केही नखाइ, त्यो बारेमा
हजुर हजुर, हामी सबैले नै जोइन गरेको छौँ आज चाहिँ होल डे।
अलिकति बताइदिनु।
लाइक
सोलिडारिटी कस्तो प्रकारले दिनुहुँदैछ?
त्यस विषयमा अलिकति भनिदिनुहोस् न, तपाईँले कसरी उयो गर्नु?
तपाईँ आजको लागि मात्रै बस्नुभएको?
हजुर, आजको त्यही हाम्रो विशेष एउटा महान दिन भएको कारणले गर्दा अब पाँचजनाहरू त 3 दिन भइसक्यो र हामीले सोच्यौँ अब आजको दिन त केही न केही उपहार स्वरूप हाम्रो गभर्मेन्टबाट कोही न कोही आउनुहुन्छ होला, गरिदिए मतलब केही बताउनुहुन्छ होला भन्ने आशा राखेर हामी सबैले यो अनसनमा हामीले भाग लिएका छौँ।
एकदमै दुःख लागेर आएको छ, किन भन्दा हामी एउटा शिक्षकले चाहिँ एउटा नेसनलाई बिल्ड गर्छ, तर अब आज शिक्षकहरूको यो खालको हालात हुँदाखेरि भोलिको भविष्य, भोलिको सिक्किमको भविष्य कस्तो हुन्छ, हामीलाई त्यसप्रति चाहिँ एकदमै चिन्तित छ। र म तपाईँहरूको माध्यमदेखि सम्पूर्ण जति पनि यस सोसियल मिडिया, सामाजिक सञ्जालबाट हेरिरहने अति प्यारो, अति सिक्किम प्रेमी बुबा आमालाई पनि म बिन्ती टक्राउन चाहन्छु, हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ र हामीलाई तपाईँहरूले सहयोग गरेको होइन र आउने नानीहरूको, आउने नानी।